दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार डाक्टर ज्ञानु पाण्डे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हामीहरू अब त्यही पढ्ने, पढाउने, लेख्ने, कार्यक्रममा सहभागी हुने, विषयहरूबारे बोल्ने, यस्तै उस्तै रचनात्मक कामहरूमा व्यस्त छु।
एउटा कविता सुन्छौँ आज सुरुमै यहाँको।
सुरुमै हस् हस्।
हजुर।
उज्यालोको यात्रामा भन्ने छ, छोटो कविता छ। मेरो सृजना तिमी हक होइनौ तर, मेरो सृजना तिमी हक होइनौ तर, खेती मेरै हौ बाली होइनौ तर।
हो
मेरो सृजना तिमी हक होइनौ तर, खेती मेरै हौ बाली होइनौ तर, म त निमित्त मात्र, म त निमित्त मात्र हुँ यात्राको पहिलो पाइलाको, निर्णायक तिमी आफै हौ बाँकी यात्रा उज्यालोको। म त निमित्त मात्र हुँ यात्राको पहिलो पाइलाको, निर्णायक तिमी आफै हौ बाँकी यात्रा उज्यालोको।
हो, के गरी गरिएका सृजनाहरूले चाहिँ मान्छेको पछिसम्मका भनौँ न हरेक पुस्ता, धेरै पुस्ता पछाडि पनि छुन सक्छ नि, के हुनुपर्छ सृजनामा?
सृजनामा मुख्य चाहिने तत्त्व भनेको विचार हैन, शब्द, अलङ्कार, भनाइमा मिठास, भनाइमा सजावट आदि इत्यादि आवरणहरू त ओभियसली चाहिन्छ। अरू सामान्य बोलीचालीको भाषाभन्दा साहित्यको भाषा त्यसकारण फरक लाग्छ हामीलाई। ती सबै हुँदाहुँदै पनि साहित्यको प्राण भनेको चाहिँ त्यसभित्र प्रेषित विचार, र त्यो विचार जति जीवनसँग नजिक हुन्छ त्यति त्यो चाहिँ एकदमै मान्छेलाई चित्त आकर्षक, मान्छेलाई त्यसले छुन्छ र त्यो पछिसम्म पनि सम्झिरहने एउटा चिज हुन्छ।
हजुर हजुर।
र विचार चाहिँ कस्तो हुन्छ भन्दाखेरि विचारले हामीलाई आफूले आफूलाई हेर्न जुन ऐना दिन्छ नि साहित्यले, ओहो भनेर आफूले आफूलाई छर्लङ्ग देखिने र देखिसकेपछि आफूमा कहाँ कहाँ के के कमी कमजोरी सीमाहरू रहेछ त्यो कुरामा आत्ममन्थन गर्न मन लाग्ने र रूपान्तरित हुनलाई उत्प्रेरित हुने, त्यस किसिमको एउटा चाहिँ सृजनात्मक प्रभाव बोकेको साहित्य चाहिँ वास्तवमा कालजयी हुन्छ, मलाई त्यस्तो लाग्छ।
जस्तै यहाँलाई आफूले पहिला सुरुमा लेखेको सृजना याद छ? कुन समयमा लेख्नु भएको
मैले सुरुमा त कविता भनेको के हो बुझ्दै नबुझ्दा कविता लेखेँ मैले।
थियो है?
त्यो बेलामा चाहिँ यो रेडियो नेपालमा बाल कार्यक्रम भन्ने हुन्थ्यो, त्यो कार्यक्रम थियो।
हजुर।
अनि मेरो बुवाले चाहिँ मलाई लिएर बाल साहित्यमा कविता भन्न लग्नुभयो बाल कार्यक्रममा। अनि त्यहाँ चाहिँ मैले म समाजको प्राणी हुँ भन्ने कविता वाचन गरेँ। अब त्यो बेलामा म 8-9 वर्षको थिएँ र त्यो बेलामा चाहिँ त्यो बेलाको त्यो फ्रक, त्यो लुगा अनि बुवालाई औँला समातेर इन्द्रचोक हाम्रो घर हो, इन्द्रचोकदेखि सिंहदरबारसम्म उफ्रिँदै उफ्रिँदै हिँडेको उ गरेको, अनि अलिअलि डढाएको जस्तो पनि होइन, अलिअलि चाहिँ भनेर सुनाएर बुवालाई दङ्ग पार्छु भन्ने खालको एउटा केटाकेटी उत्साह हुन्छ नि, त्यो उत्साह पनि बोक्दै गएको।
कति कति वर्षको?
र त्यहाँ गएपछि आफू जस्तै अरू बच्चाहरू वरिपरि भएर अनि एकजना मलाई ठ्याक्कै नाम आएन, होस्ट को हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ आऊ प्यारा प्यारा भाइ बहिनीहरू भनेर यस्तो सम्बोधन गरेर अनि आऊ हजुर हजुर।
रेडियो नजिक हो। ल त आज सुरु गरौँ आजको हाम्रो बाल कार्यक्रम।
अनि त्यो बेलामा त्यो कविता भनेको र अरू बच्चा आफू जतै समवयी बच्चाहरूले कविता भनेको त्यो स्थिति चाहिँ मेरो लागि कस्तो भयो भने म अर्कै संसारभित्र छिरेको जस्तो फिल भयो। र ठुलो मेरो लागि एउटा चाहिँ प्रेरणाको पहिलो स्पर्श भन्छु मेरो बुवाको तर्फबाट मलाई यो साहित्यिक मेरो जीवनमा चाहिँ प्रेरणाको पहिलो स्पर्शै त्यही थियो। र त्यो कविता भनिसकेपछि बुवाले दिइसकेको स्याबासी, घर आउँदा सबैजनाले म के के न जस्तो रेडियोभित्रबाट, रेडियोभित्र मान्छे कसरी छिर्छ भनिराख्ने मान्छे रेडियोमा गएर कविता भनेर आएछ के के न जस्तो भयो नि त। हो त्यो एउटा चाहिँ बच्चा बेलामा त्यस्ता किसिमका हौसलाहरू पनि आवश्यक हुँदो रहेछ। र त्यसरी के म समाजको मानिस हुँ भनेर के भनेको थिएँ होला, के अर्थ बुझेँ होला मैले जस्तो लाग्छ अहिले। वास्तवमा त के बुझेँ होला र लेखेँ होला, के लेखेँ होला, अथवा समाजशास्त्र सामाजिक शिक्षामा त्यस्तो केही टाइटल थियो कि त्यो हामीले पढ्ने किताबमा, त्यसै भएर त्यो लैलैमा त्यो बोलेँ कि मैले भने जस्तो लाग्छ।
8 वर्षको उमेरमा म समाजको प्राणी हुँ भन्न सक्नु? हजुर।
तर कविता के हो भनेर बुझेर जब मैले कवितामा कलम चलाउन थालेँ त्यो चाहिँ 30को दशकको उत्तरार्ध एकदम पछाडि 2037 सालमा मेरो पहिलो कविता उत्कण्ठा एक अपराध भन्ने कविता चाहिँ उपहार भन्ने पत्रिकामा छापिएको, मलाई त्यो याद छ।
ए हो। जस्तै अब यहाँको त बुवा पनि साहित्यकार, अझ हजुरआमा त कविता लेख्नुहुन्थ्यो, कविताका पुस्तक पनि प्रकाशन गर्नुभयो त्यो बेलामा।
हजुर हजुर
कति सालको कुरा हो?
हजुरआमा बित्दाखेरि 6-7 वर्षको थिएँ म भनेपछि धेरै अगाडिको कुरा हो।
त्यतिखेर पनि पुस्तक प्रकाशन गर्नुभएको थियो।
एउटा किताब चाहिँ 31 सालमा मुवा जब बितेपछि अनि 31 सालमा चाहिँ बुवा र ठुलो बुवाले भगवत पुष्पाञ्जली भनेर निकालिदिनु भयो। भगवत कुमारी पाण्डेलाई उहाँहरूले श्रद्धाको अञ्जली पुष्पाञ्जली भनेर त्यो निकालिदिनु भयो।
हजुर। ए
त्यो चाहिँ पछि निस्केको भयो मुवा भौतिक अवसान भइसकेपछि। एउटा चाहिँ मुवा हुँदाखेरि त्यो नेपाली कागजमा लेखिएर आउँदो रहेछ क्या, मसिनो त्यसरी निस्केको छ। र हजुर भगवत कुमारी पाण्डेको बारेमा चाहिँ हाम्रो पुष्कर लोहनी दाईले सहकदार मन्टोल र के लालजी भन्ने के किताब छ एउटा, त्यो किताबभित्र भगवत कुमारी पाण्डेको कवित्वको बारेमा लेख्नु भएको छ उहाँले।
अझै छ। ए भनेपछि
कति कुरा मैले पनि त्यहाँ पढेर थाहा पाएँ भनौँ न हजुर उहाँको कवित्वको बारेमा।
हो है, साहित्यिक चाहिँ त धेरै पुस्ता अगाडिदेखि नै।
हो, तर हजुर उहाँलाई चाहिँ सहज चाहिँ नभएको रहेछ स्थिति भनेर चाहिँ पछि हाम्रो बुवाले पनि, हामी आबुवा भन्थ्यौँ, आबुवाले आफ्नो साहित्यिक अन्तर्वार्ता दिँदाखेरि कोबाट प्रेरित हुनुभयो भन्दाखेरि आमाबाट प्रेरित भएको भन्ने कुरा लेख्नु भएको छ। र त्यो क्रममा चाहिँ आमाबाट चाहिँ कसरी प्रेरित भएको भन्दाखेरि आमालाई चाहिँ कविता लेखेको कारणले गर्दाखेरि उहाँले दुःख बिहोर्नु परेको रहेछ। त्यो बेलाको समाजले चाहिँ महिलाले कविता लेख्ने भनेको एकदमै नहुने काम गरेको होइन, यो गतिलो मान्छे होइन भन्ने त्यसो अर्थ हुने।
ओहो।
र हजुर उहाँलाई चाहिँ त्यो कविताहरू उहाँले लेखेको सबै कविताहरूलाई चाहिँ अगाडि ल्याउनु लाएर त्यो बोर्सी भन्ने मकल बोर्सी क्या, त्यो बोर्सीमा आगो बाल्न लगाएर त्यो कविता सबै जलाइदिनु लगाएको अरे।
ओहो आमा।
भनेपछि कस्तो किसिमको मानसिक ताडना दिएको हो त, अबदेखि त कुनै हात कलम उठाउन्न भन्ने उसलाई त्यो होस् भनेर अनि त्यो दिएको अरे। अब हामीले त सुनेको मात्रै रिएको कुरा। अनि बुवाले चाहिँ म आमाबाट प्रभावित भएको, आमालाई साहित्यिक व्यक्तित्व बन्न मन लागेको तर व्यवधान पुगेको हुनाले उहाँको अतृप्तिलाई न्याय गरेर म चाहिँ साहित्यमा कलम समाएँ भने बुवाको यस्तै केही ट्युनबाट बुवाले आफ्नो प्रेरणा भन्नुभएको छ भन्नु र अनि उहाँलाई चाहिँ यस्तो गरेको थियो भन्दाखेरि मिल्यो नि त कुरा, साँच्चीकै दुःख दिएको रहेछ भनेर।
हो नि, हो त नि,
मैले एउटा निबन्ध पनि लेखेको छु, अब त्यो पब्लिस भएको छैन, उनी त्यो समयकी एउटी म भनेर त्यो सिङ्गल डट दिएको छु।
हो नि।
व्यक्ति हुन खोजेको मान्छे के उहाँ, त्यो विषयले पनि बनाएर एउटा निबन्ध पनि लेखेको छु मैले उहाँको बारेमा।
ओहो। भनेपछि नि त्यो बेलामा सायदै त्यस्तै गाह्रो भएर होला पछिल्लो समयसम्म पनि महिलाहरू साहित्यमा एकदमै कम हुनुहुन्छ नि।
हो हो, पढ्न त हुन्न भन्ने समय, महिलाले पढ्यो भने उसको चरित्रमा प्रश्न उठाउने। अहिले पछि बुझेर ल्याउँदा चाहिँ पढ्नु हुन्न भनेर छेकेको रोकेको कारण चाहिँ पढ्नु भनेको त चेतनशील हुनु हो। चेतना आएपछि प्रश्न आउँछ, प्रश्न आएपछि मान्छेलाई बोल्न मन लाग्छ, तर्क गर्न मन लाग्छ। अनि तर्क गर्न बोल्न थाल्यो भने त फेरि घर संसार कसले चलाउने नि भन्ने एउटा सङ्कुचित धारणाले महिला चाहिँ घरमै, घरकै वरिपरि घरकै ताङ्न माग्नमा हराएर चाहिँ त्यहीँ बिलाएर अस्तित्व शून्य जीवन र अलिअलि केही क्षमता छ भने घरभित्रको पुरुषहरूलाई उनीहरूको व्यक्तित्वमा अझै प्रकाशित गर्नको लागि माहौल बनाइदिने काम, यो चाहिँ आदर्श महिलाको कर्तव्य हो भनेर समाजमा जुन किसिमको एउटा प्रशिक्षा थियो नि, विभेदकारी प्रशिक्षा लिएर अनि त्यही नै कुरा सत्य भन्दै युगौँ युगसम्म पिँढी पिँढीसम्म दोहोरिएको रहेछ।
बस्नु पर्यो।
महिलाहरू साहित्यमा अगाडि आउन नसक्नुको पछाडि कारण लेखेर त तपाईँ लुकाएर त राख्नुहुन्न, लेखेपछि देखाउनु पर्यो, तपाईँ समाजमा पुग्नुभयो नि त। समाजमा महिला पुग्नु भनेको त्यो कुलमा को इज्जतमा प्रश्न आउनु हो।
अनि
त्यसो भनिदिएपछि आफ्नो आमा बाउको इज्जत जान्छ भनेपछि हतपत मान्छेले त्यस्तो साहस पनि गर्दैनन्, तर्क पनि गर्न सक्ने स्थिति थिएन त्यो बेलामा। यो कारणले गर्दा महिलाहरू साहित्यमा चाहिँ एकदमै कम। तर तुलनात्मक रूपमा हामीले हेर्दा महिला सङ्ख्या कम भए पनि सहभागिता चाहिँ नेपाली साहित्यको इतिहासमा सुरुदेखि महिलाको पनि छ।
महिला तर कति कम छ,
सङ्ख्या अत्यन्तै कम, त्यो बेग्लै कुरा हो, तर सहभागिताको यात्राको इतिहास चाहिँ बराबरै हो नारी पुरुषको।
तर कति कति भोग्नु पर्यो होला उहाँहरूले।
कति प्रताडना भोग्नु पर्यो होला उनीहरूले अहिले सम्झादाखेरि, अहिले सोच्दाखेरि कति गाह्रो होला।
अहिले हामी यो ठाउँमा आएर जस्तै नि अब पुरुषहरूले चाहिँ आफूले नपाएको सन्तुष्टि साहित्य सृजना गरेर पुरा गर्छन्। कतिपय अब आफ्नो कुनै ठुलो पोस्टमा भनौँ न आफूले सोचेको पोस्टमा पुगेर पुरा गर्छन्। महिलाहरूले चाहिँ कसरी पुरा गर्छन्?
अहिले त सचेत छ भने उसले जुनै तरिकाले नै आफ्नो सन्तुष्टिको बाटो आफै रोज्न पाउँछ। अहिले हरेक मान्छे त व्यक्ति हो नि त, व्यक्ति हुने बित्तिकै उसको व्यक्तिगत स्वतन्त्रता, अस्तित्वको स्वतन्त्रता त हुन्छ।
हो नि।
सचेत छ भने उसले आफ्नो बाटो, आफ्नो मार्ग, आफ्नो सन्तुष्टिको यात्रा आफै रोज्छ। तर त्यो तपाईँले पहिलाको बेलाको कुरा गर्दा चाहिँ पहिलाको बेलाको कुराहरू अहिले पनि हामीले सामाजिक इतिहासलाई पढ्यौँ भने, हाम्रो समाजको इतिहासलाई पढ्यौँ भनेदेखि समाजको इतिहास त वास्तवमा लेखिएकै छैन नि त। हामीले इतिहास भनेर जे विषय पढ्यौँ त्यो त राजा महाराजाहरूको कथा व्यथाहरू मात्रै लेखियो नि त त्यहाँ, होइन? उनीहरूकै पदोन्नतिको कुरा, उनीहरूकै परास्तको कुरा होइन, मारामारको कुरा, षड्यन्त्रको कुरा, त्यो मात्रै इतिहासमा लेखियो। वास्तविक इतिहास चाहिँ समाजको इतिहास त साहित्यले बोलिरहेछ नि त। हामीले समाज कुनै पनि देशको समाजको इतिहास पढ्नु छ भने त्यो देशको पुरानोभन्दा पुरानो साहित्यलाई हामीले पढ्यौँ भने हामीलाई त्यो समाज छर्लङ्ग हुन्छ, हामी बुझ्छौँ कि भन्दा हामी साहित्यको विद्यार्थी भएको हुनाले हामीले समाजको इतिहास साहित्यको माध्यमबाट थाहा पायौँ र हामीले नदेखेको हामी जन्मिनुभन्दा अगाडिका मान्छेहरूका कथा व्यथाहरू पनि हामीले त्यही साहित्यको उसमा चाहिँ पढेर हामी थाहा पायौँ। रूपमती भन्ने एउटा उपन्यास रुद्रराज पाण्डेको 1991मा छापिएको र त्यही उपन्यास छापिएपछि आधुनिक नेपाली साहित्य, आधुनिक नेपाली उपन्यासको इतिहास सुरु भयो भनिन्छ। आधुनिकता भनेको के भन्दाखेरि यथार्थको जे नजिक छ त्यो आधुनिक हो नि त। अनि रूपमती उपन्यासमा चाहिँ के भनिएको छ भने एउटा रूपमती भन्ने पात्र छ, अनि त्यसमा चाहिँ आदर्श नारीको भनेर एउटा आदर्श नारीको फ्रेम जुन बनाइएको थियो नि त, सहनशील, कम बोल्ने, हिँड्दाखेरि आवाज ननिकालिकन बोल्ने, जति दुःख भए पनि दुःख मुखमा नदेखाउने, सधैँ मुख उज्यालो पारिराख्ने, जे भए पनि सहनशीला सुशीला एकदम।
जे भए पनि सहेर बस्ने भन्नु।
हाम्रो भीमनी तिवारीको नाटक पनि छ सहनशीला सुशीलै भन्ने, सहनशीला सुशीला भएर बस्नुपर्ने भनेर जुन एउटा आदर्शको फ्रेम, नारी आदर्शको फ्रेम जुन बनाइएको थियो, त्यो फ्रेममा अटारै रमाएको जस्तो जीवन बाँच्ने क्रममा चाहिँ कयौँ पिँढी नारीहरूले रगतको आँसु बगाएर कुनामा होइन, खोपामा, के अरे अँध्यारोमा रोएर बाँचे होला नि त। तर उनीहरूले आँसु देखाएनन्, त्यसकारण मान्छेले देखेनन्, तर साहित्यले चाहिँ देखाउँदो रहेछ क्या।
हो नि, देखा।
रूपमती उपन्यासमा चाहिँ रुद्रराज पाण्डेले त्यो उपन्यासमा लेखकीय अथवा उहाँको एङ्गल दिँदाखेरि चाहिँ उहाँले त्यही कथित नारी आदर्शलाई पुज्नुपर्छ भन्ने सन्देश दिनुभएको छ उहाँले। तर त्यो रूपमतीलाई चाहिँ आफू एकदमै धेरै दुःख पाउँछ, रूपमतीले एकदम दुःख पाउँछ, विवाह गरेर आएको घरमा दुःख पाउँछ। माइतीमा गएर उसले आमालाई भन्दा आमाले पनि यस्तो कुरा भन्नु हुँदैन भने आमाले रोकेको छ क्या। आमालाई पनि भन्न नहुने भनेपछि त कति भित्र दबाएर राख्नुपर्ने रहेछ त्यो बेलाको मान्छेहरूले।
लेख्दाखेरि त जो जे छ त्यो देखियो।
सभ्यता, मानव सभ्यताको सुरुवातको क्रममा चाहिँ त्यो कृषि युगमा जब समाजभित्र छिर्यो नि त, कृषि युगमा छिर्ने क्रममा चाहिँ प्रपर्टी, प्राइभेट प्रपर्टीको कुरा जब आयो त्यसपछि समाजमा पितृसत्ता चाहिँ हावी भएको हामी देख्छौँ क्या।
हजुर। पुरुषहरूले जति सृजना गर्नुहुन्छ नि, उहाँहरूले गरेको सृजनामा चाहिँ उहाँहरूको चाहिँ साहित्यिक उद्गम्ने स्त्रीण गुण मतलब हुन्छ नि, उनीहरूले स्त्रीण गुण नै छान्नुहुन्छ कि उहाँहरूको साहित्यमा बढी महिला पात्र हुन्छ। महिलाकोमा विशेष गरी कुन पात्रलाई बढी प्राथमिकता दिइन्छ?
त्यो पुरुषहरूले छान्दाखेरि महिला पनि महिला छान्छु भनेर छानेकै होइन कि, ध्यानै समाजमा हो कि।
हजुर।
साहित्यकारको ध्यान जहिले समाजमा हुन्छ। समाजमा चाहिँ के चिजको माग र डिमान्ड छ त्यो अनुसार उहाँहरूले गर्ने हो। अनि समाजमा भन्न बाँकी कथा कसको थियो त?
हजुर।
नारीहरूकै थियो नि त होइन। नारीकै कथा भन्न नारीलाई विषय उहाँहरूले हुन्छ। नारीलाई विविध विषयबाट, पितृसत्ताले नारीलाई विविध किसिमबाट परिभाषा गरेको छ। नारीलाई मनोरञ्जनको साधन, नारीलाई भोग्या होइन, नारीलाई चाहिँ अब पुरुषहरू चाहिँ एकदम दिनभरि थाकेर घर गएपछि नारी जति थाके पनि एकदम टिका रातो लगाएर त झमक्क भएर बसेर मुसुक्क हाँसिदिएर उसका सम्पूर्ण दुःखहरूलाई निवारण गरिदिनु पर्ने भनेर त्यो किसिमको नि एउटा कृत्रिम मान्छे पनि कल्पना गरे कि नारीमा दुःख भएपछि त यो अनुहार त मनको ऐना हो नि त, मनमा जे छ अनुहारमा देखिन्छ नि, तर आफैलाई पनि ढाँटेर उज्यालो देखाउनु पर्ने त्यस्तो खालको त्यो रूपमतीको कुरा ठ्याक्कै निकालेको मैले, किन भन्दा त्यति एउटाले कुरा बुझिन्छ।
च्यारेर हो नि। हजुर।
त्यो रूपमती उपन्यासमा चाहिँ रूपमतीले आमाले समेत नभन्नु, जति दुःख भए पनि घरको कुरा गर्नु हुँदैन भनेर आमाले सिकाएपछि उसले चाहिँ आफू भित्रभित्र रुन्छ, तर त्यो आँसु उसले कसैलाई पनि देखाउँदिन। त्यो सहनशीला सुशीला पराकाष्ठ भयो होइन। अनि रुद्रराज पाण्डे त्यो उपन्यासकारले लास्टमा चाहिँ के भन्नुभएको छ भने यदि यो समाजमा सबै नारीहरू रूपमती जस्तै हुने भए यो संसार भवसागर हुँदैन थियो भन्नुभएको थियो कि संसारको दुःखको कारण नै नारी चाहिँ नारी जस्तो नभइदिँदा, त्यस्तो नारी जस्तो चाहिँ पितृसत्ताले भनेको, समाजले भनेको, त्यो सहनशीला नहुँदाखेरि चाहिँ दुःख हुने हो।
सहनशील नभएर
सबै नारीहरू परोक्षबाट त उहाँले सहनु भनेकै हो नि त।
भनेकै हो नि।
भन्दाखेरि नारीको विषय त उठाइयो सुरुदेखि नै, तर कस्तो नारीको विषय उठाइयो त, नारीलाई कुन किसिमको प्रशिक्षा दिन खोजियो त फेरि पनि भन्दाखेरि पुरुषले उठाएको नारीको पात्रको पनि सुरु सुरुको बेलाको चाहिँ त्यस्तै त्यही सहनशीला हुनुपर्छ भन्ने छ। पछि विद्रोहका कुराहरू पनि आयो, मसान नाटक आयो 2002 सालमा होइन। त्यो मसान नाटकमा नारीले चाहिँ नारी पात्रले गोपाल प्रसाद रिमालले, अब त्यो मसान नाटकमा चाहिँ त्यो नारी पात्रले चाहिँ त्यो नारी पात्रलाई सधैँभरि जवान भइरहेको होस् भन्ने आफ्नो यौन इच्छा चाहिँ त्यो नारीबाट पुरा गर्नको लागि पुरुषले, उसको पतिले चाहिँ उसलाई थाहा नदिएर परिवार नियोजनको औषधि खाँदिरहेको हुन्छ कि।
कसले लेख्नु भयो? ए हजुर।
ऊ आमा हुन नसकेको जस्तो कि पछि उसले पत्ता पाएपछि अनि उसले यो घर त मसान रहेछ भनेर त्यो घरबाट विद्रोह गरेर जान्छ। त्यस्तो नारी पात्र पनि सिर्जना गरिएको छ। तर सुरुमा यो 2000 भन्दा अगाडिका उसमा त यो खालको थिएन।
एउटी महिलालाई बच्चा नभएको भन्ने बनाउनको लागि परिवार नियोजनको
नभएको भन्ने बनाउनु पनि होइन, उसलाई त्यो नभउँदाखेरि पीडा हुन्छ, यतातिर ध्यानै नगएको के, इन्टेन्सनली दुःख दिएको होइन, तर उसले आफ्नो नारी भनेको त भोगिया पुरुषको, आफ्नो यौन सुखको लागि उसलाई सधैँभरि जवान बनाइराख्ने इन्टेन्सन पुरुषको, र उसले चाहिँ कति ठुलो अपराध गरेको के। त्यो अपराध गर्ने आँट कसरी आयो भन्दाखेरि पाले पुण्य मारे पाप भनेर बिहा गरेर पठाइदिया हुन्छ। उसले त्यो जे गरिदिँदा पनि मिल्छ श्रीमतीलाई। तर जब श्रीमतीले थाहा पाइसकेपछि रूपमती टाइपको त्यो समयको त्यो समाजको कथा भएको भएदेखि उसले सहन्थे कि त्यो पनि विद्रोह गर भनेर आएको नि त होइन, अस्तित्वको लागि विद्रोह गर, अन्यायलाई चुपलाप सहेर नबस भनेको नि त।
भने विद्रोह गरेर
त्यस्ता 2002 सालपछि यता चाहिँ लेखिएका उपन्यासहरूमा आएको छन्। तपाईँले अनुराधा भन्ने उपन्यास विजयबहादुर मल्लको पढ्नु भएको छ। त्यो उपन्यासमा उहाँले यसरी समाजले नारीलाई चाहिँ नारीको अस्तित्वलाई अवमूल्यन गर्ने, उसको अस्तित्व स्वतन्त्रतालाई अवमूल्यन गर्ने, समाज हाबी हुने, समाजले हस्तक्षेप गर्ने, उसको व्यक्तिगत जीवनलाई कता जाने के गर्ने भन्ने उसलाई त्यो खालको प्रक्रम रचिएर एउटा केटीमाथि अन्याय हुँदाखेरि त्यो अनुराधा भन्ने पात्रले विद्रोह गरेको छ कि। विद्रोह गर्दा समाजले उसको विद्रोहलाई बुझेन, कम्युनिकेटै भएन, समाजले बुझ्दै कल्पना पनि नगरेको अस्तित्वको खोजी गरी नि त उसले। अनि त्यो बेलामा त्यो चाहिँ एबनर्मल बौला मानसिक रूपमा असन्तुलित हुन्छ भनेर त्यो उपन्यासबाट विजयबहादुर मल्लले हाम्रो समाजमा पितृसत्तात्मक सोच यसरी हाबी छ कि यसले चाहिँ एउटा नारीलाई बरु बौलाउन छुट दिन्छ तर स्वतन्त्र बाँच्नलाई छुट दिँदैन।
दिँदैन।
त्यस्तो त्यस्तो सन्देश लिएर नारी पात्रहरूलाई लिएको छ,
कस्तो कस्तो राम्रो, कस्तो राम्रो। अब यसरी पनि प्रस्तुत गरिएको छ होइन, तर ठिक छ, परिवर्तन हुँदै जाला होइन।
गरिएको छ। अवश्य अवश्य।
जस्तै नि यो समय आइपुग्दाखेरि लेखिएका सृजनाहरू एक प्रकारका भए। अब सृजना गर्दा कस्तो विषय उठान गर्न आवश्यक छ होइन, कुन विषयलाई चाहिँ एकदम छोड्नै नमिल्ने जस्तो लाग्छ यहाँलाई? हजुर,
जीवन आफैमा भइहाल्यो, जीवन त कहिले पनि छोड्न मिल्दैन।
मिल्दैन।
हामीले यो प्रकृतिको विषयमा लेखे पनि त्यहाँ जीवनै जोडिएको हुन्छ। देवकोटाका कविताहरूमा सबै जीवनै बोलेको छ, त्यो प्रकृतिको उहाँलाई बिम्ब बनाएर उहाँले बोल्नु भएको छ भन्दाखेरि जीवन जसरी समग्र नौ रस हो नि त, साहित्यमा पनि त्यो नौ रस चाहिन्छ कि यही विषय मात्रै भन्ने हुँदैन, समग्रतै चाहिन्छ।
हजुर, चाहिन्छ।
र साहित्य भनेको चाहिँ चेतनाको संवाहक भएको हुनाले जहिले पनि साहित्यले चाहिँ अग्रगामी सोचलाई होइन, परिवर्तनकामी सोचलाई चाहिँ आत्मसात गरिराख्नुपर्छ, जुन गर्दै पनि आएको छ होइन। अब यसलाई अझै तिखारका साथ चाहिँ साहित्यमा आउनुपर्छ भन्ने मलाई लाग्छ।
कुन विषयले छुन्छ यहाँलाई?
मलाई त्यो जीवनकै घाउ बढी प्रिय लाग्छ।
हो, यहाँले त पत्रकारिता पनि गर्नुभयो होइन, सँगसँगै प्राध्यापन पनि, साहित्य सृजना अनुसन्धान हरेक विधामा कलम चलाउनुहुन्छ होइन। एकदम सन्तुष्टि चाहिँ केबाट प्राप्त भयो यहाँलाई?
सबभन्दा आनन्द भनेको मलाई कम्युनिकेसनमा के, संवादमा मजा आउँछ कि।
हजुर, संवाद
अब सायद त्यो म प्राध्यापन क्षेत्रको मान्छे भएर पनि हो कि जहिले पनि विद्यार्थी र आफूसँग संवाद भइरहेको हुन्छ, अनि हामी साहित्यको भएको हुनाले जहिले पनि अक्षरसँग र आफूसँग संवाद भइरहन्छ होइन।
होला सायद।
र समाजमै एउटा समाज भनेकै संवादको कोलाज त हो नि होइन, एक्लै त हामीहरू बस्नै सक्दैनौँ नि भन्दाखेरि मलाई चाहिँ सबभन्दा मनपर्ने त्यही होला। मलाई प्राध्यापन पेसा एकदमै रमाइलो लाग्छ। मलाई यो नभएको भएदेखि कस्तो हुन्थ्यो होला कल्पना पनि गर्न सक्दिनँ म।
हो, प्राध्यापनकै कुरा आउँदा मैले जोडेँ होइन, मैले यहाँको कुरा काटेँ किनभने हामीसँग समय एकदमै छोटो छ। यहाँले जेनरल स्टडीमा चाहिँ पत्रकारिता र साहित्यमा लैङ्गिक संरचना र त्यसको अभिव्यक्ति विषयमा यहाँले टियुमा
जेनरल स्टडिजमा चाहिँ त्यो पढाउँछु म।
त्यो पढाउनुहुन्छ होइन। पत्रकारिता र साहित्यमा कस्तो छ त?
पत्रकारिता र साहित्य पनि यही समाजकै उपज हो। यसलाई सक्रिय बनाउने, यसलाई क्रियाशील बनाउने पात्रहरू जुन छ नि, व्यक्तिहरू, त्यो व्यक्तिहरू सबै यही समाजकै मानिसहरू भएको हुनाले बिल्कुल फरक चाहिँ छैन।
हजुर हजुर,
अरू क्षेत्रमा जसरी त्यो दृष्टिकोणको त्यो समानता, समता होइन, समन्यायी सिद्धान्त यो प्रतिको एउटा चाहिँ बुझ्न कोसिस गरिरहेको अवस्था छ कि अहिले चाहिँ। अलि अगाडि थियो, 50को दशकभन्दा अगाडि बुझ्न कोसिसै गरिँदैन थियो। हाम्रो गुन्जन भन्ने एउटा संस्था छ, त्यो संस्थाबाट चाहिँ एउटा कार्यक्रम हामीले गरेको थियौँ। त्यो कार्यक्रममा चाहिँ हामीले महिला साहित्यकारहरूको संस्था हाम्रो आदरणीय पद्मावती सिंह दिदीले चाहिँ त्यो अगुवाई गरेर त्यो संस्था चाहिँ उहाँले निर्माण गर्नुभयो, स्थापना गर्नुभयो।
महिला साहित्यकारको स्थापना गर्नुभयो।
उहाँ फाउन्डर अध्यक्ष हुनुहुन्छ त्यो संस्थाको र हामी चाहिँ फाउन्डर मेम्बर 12 जना थियौँ सुरुमा। अनि त्यो बेलामा चाहिँ एउटा कार्यक्रम गरेका थियौँ हामीले, साहित्यमा लैङ्गिकता कति सान्दर्भिक कति असान्दर्भिक भनेर एकाडेमीमा एउटा कार्यक्रम गरेका थियौँ।
हजुर
त्यो कार्यक्रम गर्दाखेरि एक प्रकारले कस्तो धेरै विरोध जस्तो नि, असन्तुष्टि जस्तो होइन, त्यो खालको।
हजुर।
किनभने हामी महिलालाई त फुल भन्छौँ, महिलालाई त मुस्कान भन्छौँ, आनन्द भन्छौँ। हामी दिनभरि अफिसबाट काम गरेर घर जाँदाखेरि एउटा महिला आफ्नो श्रीमती मसक्क हाँसेर उज्याली भएर हामीलाई स्वागत गरियो र एक कप चिया दियो भने सारा दिनभरिको हाम्रो थकाइ जान्छ। हामी महिलालाई त्यसरी लिन्छौँ। साहित्यले त महिलालाई फुल भन्छ, कहाँ यो लैङ्गिकता कुरा लिएको, यो विषयान्तर भयो भने त्यस्तो कुरा भएको थियो कि।
ओहो, कति सालको कुरा यो?
भनेपछि त्यो 50 साल पछिको हाम्रो 52-53 सालतिर हामीले कार्यक्रम गर्दा त्यो भनिएको थियो। भनेपछि एउटा नाडी छामियो नि त। प्राज्ञिक साहित्य भनेको त प्राज्ञिक क्षेत्र हो।
हो नि,
त्यो प्राज्ञिक क्षेत्र चाहिँ समन्यायी सिद्धान्तप्रतिको उसको चेतनाको स्तर कुन छ भनेर त्यो छामियो।
कस्तो छ, कुन छ, कुन अवस्थामा छ?
अनि मिडियामा पनि अब सञ्चारिकामा हुँदाखेरि हामी आरती, हामीहरू वन्दना राणा, बबिता बस्नेत, यी हामी साथीहरू मिलेर हामीले चाहिँ जेन्डर पत्रकारितामा लैङ्गिकता भन्ने विषयमा चाहिँ हामीले कोर्स त्यो ट्रेनिङ चलाउँथ्यौँ क्या।
हजुर।
पत्रकार साथीहरूलाई नै यो विषयमा हामीले ट्रेनिङ दिन्थ्यौँ। ट्रेनिङ दिँदा पहिलो पहिलो चाहिँ धुरीखेलमा कार्यक्रम थियो। हाम्रो आरती पनि सँगै थियो त्यो बेला, मलाई एकदमै याद छ। विभिन्न टाइटलहरूमध्ये पेट्रियार्की चाहिँ मैले पढाउनु परेको थियो। अनि अब जेन्डर र पेट्रियार्कीको अन्तर सम्बन्ध होइन। अनि त्यो बेलामा चाहिँ म गएर त्यहाँ हलमा गएपछि मैले मेरो जहिले पनि पहिला म विद्यार्थीहरूसँग प्रश्नहरूबाट सुरु गर्छु पढाउनलाई, जहिले पनि उनीहरूको पहिला कतिको हो अनि त्यही अनुसारले आफूभित्र छिर्नको लागि। अनि जेन्डर भनेको के होला भनेर सोधेँ मैले, भन्नुहोस् त जेन्डर भनेको के होला। अब पत्रकारहरू भनेको त एक प्रकारले सबै विषयमा छोइएको हुन्छ उनीहरूको ज्ञानहरू होइन, एक प्रकारले अलराउन्डर हुनुपर्ने जस्तो पत्रकारहरू। अनि आफ्नो स्पेसिफिक बिट हुन्छ त्यो बेग्लै कुरा, तर ओभरअलमा जानेको हुन्छ नि त पत्रकार भनेको त। अब राज्यको चौथो अङ्ग भनेको छ पत्रकारितालाई, त्यो हिसाबले अवश्य राम्रो कुरा आउँछ भन्ने नै थियो मलाई। जेन्डर भनेको के हो तपाईँहरूको विचारमा त? जेन्डर म्याडम, जेन्डर भनेको त डेन्जर भन्नुभयो के। अहिले एकदमै ठुलो पत्रकार हुनुहुन्छ उहाँ, अहिले जिस्केर पनि म भन्छु उहाँलाई के त्यो यो कुरा चाहिँ यसो भन्नुभएको थियो भनेर। एकदमै राम्रो, अहिले त यति संवेदनशील यो क्षेत्रमा उहाँ यो विषयमा त्यो भित्र उहाँलाई त्यो भनौँ न त्यो आफैले अध्ययन गरेर उहाँले क्लियर हुनुभयो कि उहाँ। सुरुको बेलाको कुरा गरेँ मैले, 50को दशक, 50-55को बिचको थियो है। भर्खर भर्खर म पत्रकारितामा लैङ्गिकता भन्ने विषय प्रवेश गरेको थियो र अगुवाई चाहिँ हाम्रो अस्मिता सञ्चारिकाहरूले गरेको हो नि त पत्रकारितामा। अनि त्यो भन्नुभयो भनेपछि सुरुको अवस्था कस्तो थियो, नाडी छाम्नुभयो नि तपाईँले, हो त्यसको धङधङ्गी चाहिँ अहिले पनि बाँकी छ दुवै क्षेत्रमा।
हो है।
लेखाइमा एकदम अग्रगामिता आइसकेको छ, साहित्यमा पनि पत्रकारितामा पनि। तर व्यक्तिगत व्यवहारहरूलाई तपाईँले अलि त्यो जेन्डर लेन्सबाट हेर्नुभयो भनेदेखि थाहा हुन्छ अझै पनि यो विषय पुरै पचिसकेको अवस्था चाहिँ छैन।
महिलाहरूलाई पोजिटिभ पक्षबाट लेख्नको लागि मैले आउनुपर्ने अवस्था छ कि छैन त अहिले?
पहिला जस्तो त होइन त्यो छैन। किनभने एउटा हामी कोही कुरामा स्पष्ट हुनुपर्छ भने महिलामा पनि पितृसत्ताको त्यो चेतनाको प्रभुत्व छ नि फेरि होइन।
छ, त्यो त छ नि,
भएको हुनाले कसै न कसैले पुरानो कुरालाई कसैले गर्दाखेरि धाप दिने काम गरे भएर यो अगाडि बढिरहेछ नि त यो परम्परा। परिवारभित्र पनि हेर्नुहोस् तपाईँ, समाज समुदायमा हेर्नुहोस्, कोही न कोही हुन्छ त्यहाँ होइन। अनि मान्छेलाई कस्तो हुन्छ भने बच्चा बेलामादेखि सुनेको सोसलाइजेसनको कुरा गर्छौँ नि हामीले, बच्चा बेलादेखि हामीलाई हुर्काउने बढाउने क्रममा सुनाइएका कुराहरू चाहिँ हाम्रो तल्लो चेतनाको तल्लो तहमा गएर बसेको हुन्छ कि त्यो एकदम जमेर बसेको हुन्छ, त्यो हत्तपत्त त्यो निकाल्न गाह्रो हुन्छ।
एकदम।
अनि मान्छेले कुरा गर्दाखेरि आफूले त्यो जे बुझेको छ त्यही कुरालाई तर्क गरेर जिद्दी गरेर त्यही कुरालाई तर्क गरी गरिकन सिद्धि हो भन्न खोज्छन् क्या। अब त्यस्तो खोज्नु मान्छेको मनोविज्ञानको एउटा यथार्थ छ। अनि त्यही बेलामा फेरि समाजमा त्यो गलत कुरा गर्दाखेरि धाप दिने मान्छे पनि छन् भनेपछि त त्यो निम्टान्नु हुन त गाह्रो भयो नि त।
अहिले महिला मात्रै हिंसामा छन् कि पुरुष पनि हिंसामा छन् त?
अब को मात्रै छैन अहिले हिंसा यहाँको समाजमा व्यक्तिहरू जो व्यक्ति चेतनामा छन् नि, आफ्नो वैयक्तिकता, व्यक्तिगत स्वतन्त्रता, अस्तित्व भनेर साँच्चीकै अर्थमा व्यक्ति स्वतन्त्रताको अस्तित्व बुझेको मान्छेले चाहिँ आफ्नो मात्रै स्वतन्त्रताको कुरा गर्दैन, उसलाई अर्काको स्वतन्त्रतामा बन्देज आयो भने पनि उसलाई पीडा पुग्छ। हो त्यस्तो चेतनाको स्तरमा उठेको हरेक मान्छे दुखी छ अहिले पनि।
हो है।
त्यसकारणले आफ्नै स्वार्थको लागि पनि समाजमा चेतनागत रूपान्तरणको लागि जानेको मान्छेले समाजलाई बुझाउनलाई निरन्तर रूपमा लागिराख्नु पर्ने एउटा अवस्था छ।
अब एउटा कविता सुन्छौँ यहाँको।
पछिल्लो पटक लेखेको मैले, धेरै भएको छैन यो लेखेको, एक महिना जति भयो होला सायद।
हजुर।
तिनवटा मुक्तक सुनाउँछु है त म। भए अँगाल्न तयार छौ भने भरको अपार छाया हो जिन्दगी, डराउन्नौ विसङ्गतिहरूसित भने सङ्गति खोज्ने अपार साहस हो जिन्दगी।
ओहो।
भए अँगाल्न तयार छौ भने भरको अपार छाया हो जिन्दगी, डराउन्नौ विसङ्गतिसित भने सङ्गति खोज्ने अपार साहस हो जिन्दगी। जिन्दगी यो जस्तो छ त्यस्तै स्वीकार्न आँट गर बस, जिन्दगी यो जस्तो छ त्यस्तै स्वीकार गर्न आँट गर बस, सङ्गत असङ्गत लहरहरूको अविराम बहाव हो जिन्दगी।
ओहो।
अर्को चाहिँ एउटा समय भन्ने मुक्तक छ। तिमीसितको मेरो सम्बन्ध एकान्तसित चकमन्नताको जस्तो, तिमीसितको मेरो संवाद मौनतासित एकालापको जस्तो, तिमीसितको मेरो सम्बन्ध एकान्तसित चकमन्नताको जस्तो, तिमीसितको मेरो संवाद मौनतासित एकालापको जस्तो, खै कस्तो कस्तो तिमीसितको मेरो सम्बन्ध, कविता बन्न हरदम उत्सुक अनुभूतिको तरलता जस्तो, कविता बन्न उत्सुक हरदम उत्सुक अनुभूतिको तरलता जस्तो।
ओहो।
र एउटा चाहिँ पुरुष भन्ने मुक्तक छ तेस्रो। रुन कसले बन्देज लगायो तिमीलाई, भार एक्लै बोक्न कसले अरायो तिमीलाई, रुन कसले बन्देज लगायो तिमीलाई, भार एक्लै बोक्न कसले अरायो तिमीलाई, मानवीय संवेदनाको बहाव तिमी भित्र पनि त उस्तै छ तरल, कठोर बन्न कथित पुरुषार्थी दर्शिन कसले उक्सायो तिमीलाई, कठोर बन्न कथित पुरुषार्थी दर्शिन कसले उक्सायो तिमीलाई।
ओहो। ओहो। कति कठोर भएर, कति दुःख पीडा भित्रभित्रै छ र लुकेर भित्र रोइरहेका पनि त छन् नि कति।
कसैले उक्साइरहेछ, त्यो कसै भनेको समाज हो, समाज हो, समाज पनि नक्कली जीवन, नक्कली कठोरता, नक्कली क्रूरता देखाइरहेको, आफूभित्रको मानवीय संवेदनालाई, करुणालाई, दयालाई होइन, त्यसलाई चाहिँ हिंसा गर्नुपर्ने पुरुषले।
समाज हो, समाजको डरले आँसु आउँदा होइन, मन भक्कानिँदा पनि बाहिर हाँसेर देखाएर हिँड्नुपर्ने। यहाँसँग कुरा गर्नको लागि हामीसँग कति धेरै विषय थिए। अब यहाँले यति लामो समयदेखि प्राध्यापन गरिराख्नु भएको छ, ती विषयहरू जस्तै यहाँले एमएको थेसिस बानी र गिरीको विषयमा गर्नुभयो, सँगसँगै विद्यावारिधि बीपी कोइरालाको विषयमाथि गर्नुभयो होइन। यी विषयहरू त हामीले छुनै पाएनौँ किनभने हामी आधी घन्टा यी सबै विषय समेट्न सकेनौँ होइन। अरू अरू विषय पनि थिए, धेरै छोड्यौँ हामीले। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो विचारलाई राख्न मञ्च दिनुभयो, तपाईँलाई पनि धन्यवाद, यो तपाईँको सबै टिमलाई धन्यवाद मेरो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार डाक्टर ज्ञानु पाण्डे। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।